सबैमा नमस्ते। म कथावाचक उज्जवल मणि हुमागाई। आजको बसाइमा मैले उपन्यासकार जीएस पौडेलद्वारा लेखिएको उपन्यास एक सर्को माया लिएर उपस्थित भएको छु र आजको बसाइमा एक सर्को मायाको पहिलो भाग वाचन गर्न गइरहेको छु। कृपया के कस्तो लाग्छ सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। आत्महत्या गर्न लागेको युवक झैँ क्लिपको पासो लगाएर डोरीमा झुन्डिरहेको निलो जिन्सको पाइन्टलाई उत्तरी जङ्गलबाट बेगिएर आएको बतासले हल्लाइरहेको थियो। मैले त्यो बतासलाई यिनै हातले च्याप्प समातेर भने, ए बतास, जा भरतपुर विमानस्थलमा गएर उसलाई मेरो घरको बाटो देखाइदे। ऊ मायाको बहार लिएर आउँदैछ। जीवनका सुनौला सपनाहरू सँगालेर म उसैको बाटो हेरिरहेको छु। महोदय, यो कामको जिम्मेवारी त हजुरले ज्योतिलाई दिनुभएको होइन? नरोक्नुहोस् मलाई, धेरै टाढा जानु छ, कसैलाई नयाँ जीवन दिनु छ। म झस्किएँ। ए हो त नि। तत्क्षण मुठी खोलेर बतासलाई मुक्त गर्दै भने, सर यार भुलेछु। ओके, शुभयात्रा। बतास उही बेगमा बेगिएर गयो। पाइन्टको उद्धार गरेर म कोठामा गएँ र त्यसलाई लगाएर जीवन दिएँ। रातो टी-सर्टले त्यसलाई साथ दियो। मध्य चैतको मध्याह्नको समय, बाहिर घामको वर्षा भइरहेको छ। भित्तामा टाँसिएको ऐना हेरेँ। ऐनाले हिजोको कुरा देखाउने कोसिस गर्दै थियो, तर मैले नजर फेरेँ र चलिरहेको क्षणलाई मात्र हेर्न चाहेँ। ऐनाभित्रको म जस्तै केटोले मनमनै भन्यो, ओइ त किन झुसिल किरा जस्तो भएर बसेको ह? जा गएर दारी काटेर सफाचट भएर आइज। 3 बजेको फ्लाइट हो क्यारे। ऊ आइपुग्दा 4 बज्छ। 4 घन्टा त अझै बाँकी नै छ। आज त प्रसाद पनि ग्रहण गरिएको छैन। ध्यान प्रसादमा भन्दा ज्यादा परीमा केन्द्रित छ। अस्तिदेखि नै ममाथि आक्रमण भइरहेको छ। मैले प्रतिरक्षा गर्नु छ। म काँचको स्तम्भ खडा गर्ने सोचमा छुइनँ। त्यो क्षण भङ्गुर हुन्छ। सहमति भए जङ्गे पिल्लर नै गाड्छु, नभए केही छैन। आज म उसलाई भयभरको साहस बटुलेर मेरो अतीतको यथार्थ बताएरै छाड्छु। झुसेदारी फडानी गर्ने हिम्मत बाथरुमको रेजरमा देखिन। घरबाट निस्किएर म भ्रिकुटी चोकतिर लागेँ। घामको ताप र मनको तनाव दुवै सशक्त छन्। कहिले पोलेपछि पीडा हुन्छ त कहिले पीडा भएपछि पोल्छ। जसरी पोल्दा पनि पोलाइको स्वाद भने उस्तै। खैर, पोलाइको कुरा छोडौँ। सैलुनका ठूला ठूला ऐनाहरू एकअर्कालाई हेरेर बसिरहेका छन्। मैले कुर्नुपर्ने भयो। मेरो पालो दोस्रो नम्बरमा छ। हुन त म कुरी नै रहेको छु। ऐनाले मलाई झस्काइरहन्छ। हिजो रातिको बिम्ब मस्तिष्कमा प्रतिबिम्बित भइरहेको छ। म आँखा चिम्लन्छु र चिम्लिरहने कोसिस गर्छु, तर आँखा आफै खुल्छन्। हिजोको एउटा बिम्ब प्रतिबिम्बित हुँदै प्रतिबिम्बको पनि प्रतिबिम्ब बनेर मेरो मस्तिष्कलाई डोराइरहेछ। मेरा आँखा ऐना छोडेर बाटोतिर दौडिए। एक निमेषका लागि त्यहाँ एउटा स्कुटर देखियो। तत्काल स्कुलको पर्खालले स्कुटरलाई लुकायो। स्कुटर आफ्नै जस्तो लाग्यो, तर नहुनुपर्ने। ज्योति त उसलाई लिएर 4 बजेतिर मात्रै आउनुपर्ने। भर्खर 12:20 गएको छ। दाजु आउनुहोस्। दारी फडानी गर्ने पालो आएछ। नाइले मेरा लागि गाला चिल्ला बनाइदियो। उसको हातको कलाको सम्मान स्वरूप शुल्क तिरेर म बाहिर निस्किएँ। टन्टलापुर घाम लागिरहेको छ। अलि अलि हावा पनि चल्दैछ। मलाई तिर्खा लाग्यो। नजिकैको चिया पसलमा गएर कुरुम्बा पिएँ। ए होइन होइन, नेपालमा कहाँ कुरुम्बा पाउनु, कोक पिएँ। मन त एक गिलास मोही पिउने थियो, तर यो सहर हो। मन मोहीको मोहमा लोभियो। कोकले त्यसको ठाउँ लिन सकेन। ह्या के मोहीमा अल्झेको होला मन? आफूलाई कस्तो तनाव छ। उसँग भेट भएपछि कुराको सुरुवात कहाँबाट गर्ने होला? 1:11 बाँकी नै थियो जब म मेरै घरको गेटमा पुगेँ। नभन्दै ज्योति आएकी रहेछ। गेट बाहिर त्यही स्कुटर उभिरहेको छ। तर ज्योतिले किन गेटभन्दा पनि पर लगेर स्कुटर पार्क गरेकी होली? न त त्यहाँ छाया नै परेको छ। फेरि ज्योति यति चाँडै किन आई? खुल्दुली मनमा बोकेर म घरभित्र छिर्छु। जब म हलमा पुग्छु, सोफामा ज्योतिसँगै ऊ पनि बसेकी छे। म जसको प्रतीक्षामा छु। ज्योतिले मेरो गाला नहेरी प्रश्न गरी, कहाँ जानुभएको थियो? झ्यालढोका सबै खुल्लै राखेर। त्यहाँ भ्रिकुटी चोकसम्म गएको थिएँ। मैले पनि ज्योतिलाई हेर्दै नहेरी जवाफ दिएँ। मेरा आँखा अर्कैतिर हाम फालिसकेका थिए, जसलाई उनीहरू पहिलोपटक प्रत्यक्ष देखिरहेका थिए। जब मेरा आँखा उसका आँखासँग ठोकिन्छन्, ऊ मुसुक्क हाँस्छे अनि हामीबीच नम्र अभिवादनको आदान प्रदान हुन्छ।
म उसैको सामुन्ने सोफामा बस्छु र ज्योतितिर हेरेर बोल्छु, 3 बजेको फ्लाइट भनेकी थियौ त? सायद ज्योतिलाई मैले पहिलो पटक तिमी भन्दै थिएँ। ऊ मौन रही। जवाफ आगन्तुकबाट आयो। पहिले 3 बजेकै फ्लाइट बुक गरेकी थिएँ। कामबाट छिट्टै फुर्सद मिल्यो, सिट पनि खाली रहेछ, त्यसैले अगाडि सारेँ। जतिसक्दो चाँडै आउन मन लाग्यो। अचम्म, हाम्रो पहिलो संवाद नै कति गहिरो, औपचारिकता भन्दा धेरै टाढा। म उसको मुहार हेरेर विश्लेषण गर्न थाल्छु। ऊ तस्बिरमा भन्दा धेरै राम्री अनि फरासिली पनि। म आमा थिम नपुगी सिधै एयरपोर्ट गएँ नि। जाँदै गर्दा फोन गर्नुभयो। बल्ल ज्योति बोली। उसले सम्बोधन नगरी बोली, तर पछिल्लो वाक्य बोल्दै गर्दा उसका आँखाले भने आगन्तुकलाई हेरिरहेका थिए। ऊ मुस्कुराई। ज्योति धेरै खुसी देखिएकी छे म भन्दा पनि। हुन त म पनि खुसी नै छु, तर हिजो रातिका बातहरूको ह्याङओभर उत्रिएकै छैन। त्यसैले मेरो खुसी गलामै अड्किरहेको छ। म बाहिर निकाल्न खोजिरहेको छु। तेह्रो संवाद भने चलि नै रहेको छ। ज्योतिका आँखामा चञ्चलता देख्छु, आगन्तुकका आँखामा शीतलता, मेरा आँखामा के छ कुनै। ज्योति जुरुक्क उठेर बोली, ला म त आमा थिम नगई नहुनेछ, जसरी नै आउन भन्नुभएको छ। पछि गए भइहाल्यो नि, यस्तो घाम छ किन जानु? मैले भन्नुपर्ने यही थियो, तर स्वार्थी मनले रोक्यो। 4 बजेभित्र जसरी नै आउनु है, आगन्तुकको अनुरोधमा हस् हजुर। यो ज्योति समयमै हाजिर हुन्छ भन्दै ऊ गई। 4 बजे नै किन नि? मैले जिज्ञासा राखेँ। उसले समाधान गर्दै भने, 6 बजे पुलचोकबाट नेपालगञ्जको बस जान्छ। क्षेत्रपुरमा मेरो साथी बस्छे, ऊ बिरामी छे, उसलाई आजै भेट्न जानु छ। घर जानको हतारले होइन, हाम्रो वातावरण अनुकूल बनाउने मनसायले ज्योति निस्की। ऊ बीबीएस पढ्छे, तर पनि मेरो नजरमा फुच्ची नै छे। समस्या उही छ। अब कुराको सुरुवात कसरी गरौँ? धेरै कुराहरू सुनाउनु छ उसलाई। कुराहरू डरलाग्दा छन्। भेट पहिलो, सत्य तितो हुन्छ भन्छन्। मलाई तितो सत्य गुलियो बनाउनु छ। हुन त करेला मन पराउने मान्छेहरू पनि धेरै हुन्छन्। चिया चिसो केही पिउनुहुन्छ? मनले नसोचेको कुरा मुखबाट फुस्कियो। होइन, ठिकै छ, हजुरलाई कुर्दा अघि चिया पिएका थियौँ। उसले हल्का मुस्कान छोडी। मेरो समस्या उही छ। म पनि केटीसँग बोल्नै नजान्ने त होइन, तर नजान्ने जस्तो भएको छु। यो भेट मेरो लागि केही विशेष भए पनि दुवैका लागि महत्त्वपूर्ण छ। लामो यात्रामा सहयात्री बनेर एकअर्काको हात समाउनु अघि उसलाई आजको बिन्दुसम्मको मेरो जीवनको लीला सुनाउनु छ। उसलाई शिव र कृष्णको कथा सुनाउनु छ। समय छोटो छ, उसलाई छोटै समयमा बताउनु छ कि यो सिक्का खोटो छ। मन डराइरहेको छ। म सत्य उकल्न चाहन्छु। मेरो सामु अरू कुनै विकल्प छैन। गम्भीर देखिनुहुन्छ त, हजुरलाई सन्चो छैन र? उसले मेरो ख्याल गरेझै गरी सायद गर्न पनि चाहन्छे। केही भएको छैन, म ठिक छु। सायद नर्भस पो भएँ कि? लौ किन नि, मसँग डर लाग्यो र? ऊ हाँस्दै बोल्छे। संवादले गति लेला जस्तो छ। कस्तो खुलेर बोल्न सके कि? यस्तो अवस्थामा त केटीहरू लजालु हुनुपर्ने होइन र? ऊ त मैले सोचे भन्दा बिल्कुल फरक निस्की। ऊ खुलेको देख्दा मलाई पनि खुल्न केही सहज हुँदैछ। यसै बीचमा उसको फोन बज्छ। केही समय ऊ मजाले गफिन्छे, मानौ उसको अगाडि कोही छैन। फोन राखेर ऊ मतिर हेर्दै बोल्छे, होस्टेलका साथीहरू जिस्काउँदैछन्, हजुरलाई भेट्न आउने कुरा भनेकी थिएँ। ऊ धक नमानी खुलस्त प्रस्तुत हुन्छ। मैले केही नसोधे पनि ऊ उसका बारेमा बताउँदै जान्छे। ऊ नर्सिङ पढ्दै गरेकी केटी हो। अक्सर मान्छेहरू ठुला सपना देख्छन्। उसका पनि रङ्गीन सपना होलान्। उसको सपनामा डाक्टर होला, विकसित देश होला, सुन्दर भविष्य होला। मेरो सपनामा भने सानो व्यवसाय र स्वदेश छ। ऊ के सोचेर मलाई भेट्न आई होला? मनमा कौतूहलता छ। मेरो जीवनसाथीले मलाई सुनको बाकसमा हिरा बनाएर होइन, उनको आकाशमा सधैँ चम्किरहने तारा बनाएर राखोस्। मेरो कुनै ठुलो सपना छैनन्। आहा, कति सुन्दर सोच। अक्सर मान्छेहरूको भन्दा फरक। उसमा आत्मविश्वास छ। उसले मलाई मोहित बनाउँछ। म उसका कुरा सुन्न लालायत हुन्छु। उसको हावभाव निहाल्छु। बोली मिठो लाग्छ। हावभाव आकर्षक, सुनिरहँ जस्तो, हेरिरहँ जस्तो। उसलाई कुनै कसीमा राखेर जाँच्ने आवश्यकता रहेन। निर्दोष छे ऊ, सफा, निर्मल र कञ्चन। ऊ कल्चौँडो वर्णकी छे, जुन मेरो मनपर्ने वर्ण हो। बरु म नै उसको काबिल छैन। उसले ममा के देखी कुन्नी? जब उसले नदेखेको मेरो जीवनको पृष्ठ म आफै पल्टाएर उसलाई देखाउँछु र पढेर सुनाउँछु, तब उसले मलाई कुन नजरले हेर्ली? साँच्चै मन निमोठिएर आउँछ। परिणाम के होला? आशा त छ उसले मलाई बुझ्छे, यद्यपि म उसको निर्णयलाई स्वीकार्नेछु। यसैबीच फेरि उसको फोन आउँछ, साथीहरूकै रहेछ। एकछिन मजाक गरेर राख्छे। उसले फोन राखेपछि म आफ्नो योजनाको पृष्ठभूमि खोल्नतिर लाग्छु। मलाई थाहा छ हामी एकअर्काप्रति सकारात्मक छौँ, तर जिन्दगीको यो महत्त्वपूर्ण कदम चाल्नु अघि म हजुरको सामु केही कुरा राख्न चाहन्छु। फेरि उसको फोन बज्छ। उसले त्यो फोन काट्छे र मेरो अनुहारमा हेर्छे। म अगाडि भन्दै जान्छु, मेरो जीवनमा घटेका केही घटनाहरू छन् जुन मैले हजुरलाई भन्नै पर्ने हुन्छ। फेरि पनि उसको फोन बज्छ। हेर्नु न, साथीहरूले पनि वाक्कै लगाए। ऊ एकछिन बोल्छे र फोन काट्छे। उसको हँसिलो चेहरा गम्भीर बन्दै गएको छ। म रोकिएकै ठाउँबाट अगाडि बढ्छु। मेरो कुरा सुनेपछि हजुरको विचारमा परिवर्तन पनि आउन सक्छ, तर मलाई त्यसको चिन्ता छैन। मलाई चिन्ता यो छ कि यदि यी कुराहरू नबताइकन हाम्रो सहयात्रा अघि बढ्यो भने भोलि दुर्घटना नहोला भन्न सक्दिनँ। अनायासै ऊ सशङ्कित हुन्छ। पुनः उसको फोन बज्छ। ऊ हल्का क्रोधित देखिन्छ। केही नबोलिकन फोन काटेर स्विच अफ गर्छ। बिथोलिएको परिवेश अनुकूल बन्दा मलाई राहत महसुस हुन्छ। म पनि आफ्नो फोन अफ गरेर कुरा सुरु गर्छु। मलाई थाहा छैन मेरो कुराको सुरुवात र अन्त्यको सिलसिला मिल्छ वा मिल्दैन। आशा छ हजुरले मिलाएर भाव ग्रहण गर्नुहुनेछ। ऊ मौन रहेर मुन्टो हल्लाएर अनुमति दिन्छे अनि म क्रमश आफ्नो वृत्तान्त खोल्छु। 4 वर्षको कार्यानुभव बोकेर म दुबईबाट सिधै माल्दिप्स जाँदै थिएँ। जहाजको झ्यालबाट देखिएको दृश्य साँच्चै मनमोहक थियो। समुद्रमा थुप्रै ससाना टापुहरू, निलो पोखरीमा कसैले धेरै कर्कालाका पातहरू चुडेर राखे जस्ता। म झ्यालबाट बाहिर नजर डुलाइरहेको थिएँ। पाइलटले उद्घोष गर्यो, cabin crew please prepare for landing. जहाजले उचाइ कम गरेर समुद्रभन्दा केही माथिसम्म ल्याइ पुर्याउँदा समेत अवतरण गर्ने हवाई अड्डाको जमिन देखिएको थिएन। जहाज समुद्रको पानीमै अवतरण हुन लागे झैँ लागिरहेको थियो। म रोमाञ्चित भइरहेको थिएँ। जहाजका पाङ्ग्राले पानी छुने लागे झैँ लाग्दा एक्कासी अगाडि जमिन देखियो। त्यही रहेछ इब्राहिम नासिर अन्तर्राष्ट्रिय हवाई अड्डा। जोडले थरथराउँदै जहाजले माल्दिप्सको जमिन छोयो। जहाजको ढोकाबाट निस्कँदै गर्दा समुद्री हावाको एउटा झोक्काले मलाई स्वागत गर्यो। जहाजको सिँढीबाट झरेर चारैतिर समुद्रले घेरिएको हवाई अड्डाको टापुमा पाइला टेक्नु अघि मलाई यस्तो लाग्यो त्यो टापु नभएर एउटा विशाल कर्कलाको पात हो जुन समुद्रमा तैरिरहेको छ। आगमन पत्र जहाजमै उपलब्ध गराइएको थियो जुन मैले भरिसकेको थिएँ। इमिग्रेसनको टुरिस्ट लेखिएका काउन्टरहरूमा चाइनिज पर्यटकहरूको लाइन थियो। त्यही लाइनमा मसँगै आएका गोरा पर्यटकहरू पनि गएर मिसिए। म आफ्नो ह्यान्ड लगेज गुडाउँदै दायाँतिरको नयाँ वर्क पर्मिट लेखिएको काउन्टरको अगाडि गएर उभिएँ। पालो आएपछि काउन्टरमा गएर आफ्नो पासपोर्ट र भिजाको प्रतिलिपि बुझाएँ। इमिग्रेसनमा मेरो पासपोर्ट र भिजा रुजु गरियो अनि आँखाको स्क्यानिङ गरेर कम्प्युटरमा राखियो। त्यसपछि मात्र पासपोर्टको पानामा अराइभलको स्ट्याम्प लाग्यो। केही बेरमा मेरो लगेज बेलमा घुम्दै आइपुग्यो। त्यसलाई ट्रलीमा राखेर धकेल्दै म निस्किएँ। मूल ढोकाबाट बाहिर निस्कनु अघि मेरो लगेज स्क्यानिङ मेसिनमा जाँच भयो। जाँच पास भएपछि म लगेज राखेको ट्रली धकेल्दै अराइभलको मूल ढोकाबाट निस्किएँ। बाहिर थुप्रै मानिसहरू विभिन्न नाम लेखिएका प्लेकार्ड बोकेर उभिरहेका थिए। तिनीहरू अराइभलबाट निस्किरहेका मानिसहरूलाई हेर्दै मुस्कुराइरहेका थिए। एकजना अन्दाजी 35-40 वर्षको मान्छे मेरो नामको प्लेकार्ड बोकेर उभिरहेको थियो। उसको ओठमा भने बनावटी मुस्कान पनि थिएन। उसको अनुहार फुरुङ्ग रङ्ग उडेको कागज जस्तो देखिएको थियो। उसका आँखा रातभर ननिदाए जस्ता देखिन्थे। ऊ टोलाइरहेको थियो। Hello, I am Alok Sharma. त्यो मान्छेको अगाडि पुगेर मैले आफ्नो परिचय दिँदै अभिवादन गरेँ। ऊ झस्किएर मरुभूमि जस्तो अनुहारमा हरियाली ल्याउने कोसिस गर्दै बोल्यो, welcome to Maldives sir, म नारायण चालिसे। विदेशमा नेपाली भेटिनु कुनै नौलो कुरा होइन, तर पनि नेपाली भन्ने बित्तिकै स्वाभाविक रूपमा भावनात्मक एकता हुन्छ। हामी टर्मिनलबाट दक्षिणतिर लाग्यौँ। सफा समुद्रको किनारमा सिक्रीको सहाराले गाडिएका पोलमा बाँधिएका डुङ्गाहरू आगन्तुक पाहुनालाई स्वागत गरिरहेका थिए। स्मोकिङ एरिया छुट्टै तोकिएको, गोजीमा एक बट्टा डनहिल थियो। डनहिल मैले दुबईमा पिउने गरेको चुरोट हो। चेकिङमा मेरो लाइटर जफत भएको थियो। मैले नारायण चालिसीसँग लाइटर मागेँ। उनले आफ्नो खल्तीबाट चुरोटको बट्टाभित्र राखिएको लाइटर निकालेर दिए।
उनको चुरोटको निलो बट्टामा केमल लेखिएको थियो। दुवैजनाले आफ्नो चुरोट सल्कायौँ। टर्मिनलबाट दक्षिणतिर केही अगाडि गएपछि थोरै पश्चिमबाट माले सहर जाने डुङ्गा चल्दो रहेछ। हवाई अड्डाबाट दक्षिण दिशामा लगभग 1.5 किलोमिटर टाढा माले सहर उभिरहेको थियो। माले सहर समुद्रमा तैरिरहे जस्तो देखिन्थ्यो। चालिसेले काउन्टरबाट दुईवटा टिकट लिएर आए। हामी माले जानका लागि काठको डुङ्गामा चढ्यौँ। डुङ्गा 100 यात्रु क्षमताको थियो। डुङ्गाको छत र चारैतिरका भित्ताहरू पनि काठकै थिए, झ्याल भने सिसाका। डुङ्गाको अग्रभागतिर थोरै खाली ठाउँ, घरको जस्तै पिँढी, भित्र पस्ने र निस्कने ढोका। ढोकाको दायाँतिर अग्लो सिटमा स्टेरिङ समातेर कप्तान बसिरहेको। पश्च भागको ढोकामा सहचालक उभिएको। सिटमा बसेपछि मैले चालिसेलाई सोधेँ, दाई, यहाँबाट माले जान टिकटको कति पर्छ? 10 रुपियाँ। रुपियाँ? हजुर सर, नेपालको रुपियाँ, यहाँको चाहिँ रुफिया। डुङ्गाको इन्जिन स्टार्ट भयो। समुद्रका साना साना छालहरूमा हल्लिँदै डुङ्गा बिस्तारै दक्षिण दिशातिर अघि बढ्न थाल्यो। करिब 10 मिनेटमा मालेको किनारामा पुगेर डुङ्गा रोकियो। अटेस मटेस भएर बसेका बिल्डिङहरूले भरिएको माले सहरमा मैले पहिलो पाइला टेकेँ। हामी उत्रिएको किनारामा एउटा बोर्ड लेखिएको थियो, जेटी नम्बर 10। हामी जेटीसँगै टाँसिएको एकतर्फी सवारी चल्ने रोडमा उभियौँ। नारायण चालिसेले पहेँलो नम्बर प्लेट भएको एउटा ट्याक्सी रोके। लगेज ट्याक्सीको डिकीमा राखेर हामी भित्र बस्यौँ। नारायण चालिसेले ड्राइभरलाई भने, बुरुजु मागु सी बिल्डिङ। ट्याक्सी माले सहरभित्र छिर्यो। सन् 2100सम्ममा मालदिप्स डुब्छ भन्छ नि दाई। मैले चालिसे दाईसँगको औपचारिकतालाई अनौपचारिकतामा बदल्ने कोसिस गरेँ। उनले मलाई हेरेर किञ्चित ओठ तानेर भने, खै सर, वैज्ञानिकहरू त्यसै भन्छन्। त्यतिखेर चालिसे दाई केही बौरिएका थिए। स्कुलमा टापु नै टापुको देश भनेर पढ्दा मैले कहिले यो देशमा काम गर्न आइपुग्छु भन्ने सोचिनँ। मैले संवाद जारी राख्ने प्रयास गर्दै भने, यो देशमा टापुहरू कति छन् होला दाई? लगभग 1200 जति होलान् सर। सबै टापुमा मान्छे बस्छन्? लगभग 200 टापुमा मात्र बस्छन् सर। 150 जति टापुमा होटल र रिसोर्टहरू मात्र छन्। चालक मालदिभियन भाषाको गीतको लयमा गल्ली र मोडहरूमा ट्याक्सी मोडिरहेको थियो। मैले मालदिप्स जानु अघि विकिपिडियाबाट सामान्य जानकारीहरू लिएको थिएँ। त्यसैले मलाई थाहा थियो मालदिप्स समुद्री सतहबाट जम्मा 1 मिटर उचाइमा अवस्थित छ। त्यहाँको तापक्रम बाह्रै महिना 25 देखि 30-32 डिग्री सेल्सियस बीचमा रहन्छ। त्यहाँका 100% नागरिक मुस्लिम धर्म मान्दछन्। विश्वमै पहिलो पटक मालदिप सरकारले गिरीखुसी टापु छेउको समुद्रभित्र क्याबिनेट बैठक गराएको थियो आदि। अनि दाई, हजुर मालदिप्स आउनुभएको कति भयो? 5 वर्ष भयो सर। हाम्रो संवाद भने जारी नै थियो। भनेपछि तपाईँ कम्पनीको पुरानो कामदार? होइन सर, यो कम्पनीमा काम गर्न थालेको 1.5 वर्ष जति मात्र भयो। पहिले अर्कै कम्पनीमा थिएँ। ट्याक्सी रोकियो। हाम्रो गन्तव्य आइपुगेछ। गुलाबी रङको अग्लो बिल्डिङ अगाडि हामी उत्रियौँ। चालिसे दाईले मलाई भित्र लिएर गए। सिँढीको छेउमा एउटा टेबल र कुर्सी थियो। कुर्सीमा बसेको सेक्युरिटी गार्ड फोनमा घुसेर कतै हराइरहेको थियो। हामी भित्र पसेपछि उसले एक झलक हामीतिर हेऱ्यो। चालिसे दाईले बटम थिचेर लिफ्ट बोलाए। लिफ्टले हामीलाई छैटौँ तलासम्म लग्यो। चालिसे दाईले खल्तीबाट चाबी निकालेर अपार्टमेन्ट 6D को ढोका खोले। बिल्डिङको दक्षिणी भागमा रहेको उक्त अपार्टमेन्टको ढोका भने उत्तर फर्किएको थियो। भान्सा कोठा, गल्ली, एउटा ठूलो हल, त्यो हलबाट बाहिर बाल्कोनी निकालिएको, छेउमा बेडरुम, बेडरुमको पश्चिमी भित्तामा एउटा अट्याच टोयलेट बाथरुम। जे होस्, अपार्टमेन्ट आकर्षक थियो। यही हो सर, कम्पनीले हजुरका लागि व्यवस्था गरेको अपार्टमेन्ट। हजुरलाई कस्तो लाग्यो? मैले कोठाको निरीक्षण गरिरहँदा मेरो पछि पछि हिँडिरहेका चालिसे दाईले मेरो मनसाय बुझ्न खोजे। म बेडरुमबाट पूर्व हलमा आएर हलको दक्षिणी भागमा रहेको बाल्कोनीको ढोका खोलेर हेर्न थालेँ। बाल्कोनीमा एउटा सानो कालो रङको काठको टी टेबल थियो। टेबलको दुईपट्टि दुईवटा काला कुर्सी थिए। टेबलमा एउटा कालो एस्ट्रे पनि थियो। त्यहाँबाट मालेको दक्षिण र पश्चिमतिरको खुला समुद्र देखिँदो रहेछ। मैले समुद्रतिर हेर्दै भने, अपार्टमेन्ट राम्रो रहेछ दाई, मन पर्यो। यात्राको कारण म केही थाकेको थिएँ अनि केही भोकाएको पनि। बाल्कोनीबाट फर्किएर हलको सोफामा बस्दै मैले भने, दाई मलाई भोक लागिरहेको छ, केही व्यवस्था हुन सक्छ? सर, पिज्जाले भोक मेट्ने हो भने चाँडै आउन सक्छ, नत्र त बाहिरै जानुपर्छ। बाहिर नजाउँ, ठिकै छ, पिज्जा नै मगाउनुहोस्।
दाई पिज्जा अर्डर गरेर मेरो छेउमा आएर बसे। मैले सोधेँ, दाईको घर कहाँ हो नि? नेपालगञ्ज हो सर। हजुरको नवलपरासी होइन? कसरी थाहा पाउनुभयो? अफिसमा हजुरको पासपोर्टको फोटोकपी हेरेको थिएँ। ए, अनि हजुर कुन डिपार्टमेन्टमा हुनुहुन्छ नि? म एचआरमा छु सर, डिपार्टमेन्ट एसिस्टेन्टको रूपमा। चालिसे दाईसँग कुरा गरिरहँदा मलाई बाल्कोनीमा गएर धुवाँ उडाउन मन लाग्यो अनि सोफाबाट उठ्दै भने, दाई आउनुहोस्, कलेजोमा धुवा लगाउँ। हामी बाल्कोनीबाट समुद्र निहाल्दै चुरोट सल्काएर धुवाँको मुस्लो उडाउन थाल्यौँ। समुद्रमा केही टापुहरू देखिन्थे। म बस्ने सी बिल्डिङको पश्चिममा एउटा ठूलो रातो खैरो बिल्डिङ थियो। मैले त्यता हेरेको देखेर चालिसे दाईले भने, सर यो यहाँको दूरसञ्चारको मुख्य कार्यालय हो। यसलाई धिरागो बिल्डिङ भन्छन्। यो नजिकैको टापुको नाम भिलिङ्गिली हो सर। मेरो कोठा त्यहीँ छ। चालिसे दाईले नजिकै रहेको अर्को टापु देखाउँदै भने, भनेपछि तपाईँ दैनिक त्यो टापुबाट अपडाउन गर्नुहुन्छ? हजुर सर, मालेमा कोठा महँगो पर्छ, के गर्नु, धाउनै पर्यो। हजुरलाई कम्पनीले कोठा दिएको छैन र? छैन सर, सबै आफ्नै तलबले म्यानेज गर्नुपर्छ। संवाद चलिरहेको थियो। कसैले डोरबेल बजायो। चालिसे दाई गएर ढोका खोले। पिज्जा र कोका कोला लिएर वेटर आएको रहेछ। दाईले पैसा दिए। पिज्जा र कोका कोला हलको टी टेबलमा राखेर दाईले भान्सा कोठाबाट दुईवटा गिलास ल्याए। हामी सोफामा बसेर पिज्जा टोक्न थाल्यौँ। पिज्जा खाँदै गर्दा मैले भने, दाई अलिकति अमेरिकी डलर साट्नुपर्ने थियो। दाईले भने, सर चल्न त यहाँ सबैतिर अमेरिकी डलर पनि चल्छ, तर आजभोलि मालदिप्समा अमेरिकी डलरमा अभाव छ। ब्ल्याकमा साट्नुभयो भने राम्रो रेट मिल्छ। बङ्गलादेशीहरूले साट्छन् सर। अनि दाई, बङ्गलादेशीहरूले डलर महँगोमा साटेर के गर्छन् र? सर, खासमा मालदिभियन रुफिया विदेश रेमिट गर्न मिल्दैन, डलर नै चाहिन्छ। एक दुईवटा मनी ट्रान्सफरहरूले मात्र रुफिया एक्सेप्ट गर्छन्, त्यो पनि लिमिटेड। त्यसैले जुन कम्पनीले मालदिभियन रुफियामा तलब दिन्छ त्यो कम्पनीका कामदारहरूले डलर साट्छन्। हामीले पिज्जाको स्लाइस र कोका कोला सकार्यौँ। एक छिनपछि चालिसे दाईले भने, सर म अफिस जान्छु, अहिले ड्युटीमै छु, साँझ भेटौँला। हुन्छ दाई, चाँडै आउनुहोला, साँझ मलाई हजुरले सपिङ गराउनुपर्छ। चालिसे दाई निस्कने लागेका थिए। मलाई चुरोटको तलतल लाग्यो अनि दाईसँग लाइटर मागे। एयर होस्टेजले विमान अवतरण भएपछि बताएको स्थानीय समयअनुसार टाइम मिलाएको घडीमा मध्याह्नको 12 बजेको थियो। एयर इमिरेट्सको फ्लाइट स्थानीय समयअनुसार बिहान 9:30 बजे इब्राहिम नासिर हवाई अड्डामा अवतरण भएको थियो। मालेको समय युएईको भन्दा एक घण्टा अगाडि रहेछ। पेटको भोक मेटिए पनि ज्यानको थकान मेटिएको थिएन। बिस्तराले मलाई बोलाइरहेझैँ लाग्यो। गएर पल्टिएँ। नजिकैको मस्जिदबाट आइरहेको अजानको पवित्र पुकारको आवाज सुन्दा सुन्दै भुसुक्कै निदाएछु। उठ्दा 3 बजेको थियो। बाथरुम गएर नुहाएँ। भान्सा कोठाको अवलोकन गरेँ। सपिङ गर्नका लागि आवश्यक सामानहरूको लिस्ट तयार पारेँ। कफी पिउन मन थियो तर सामान थिएन। बाल्कोनीमा बसेर म चुरोट तान्दै गहिरो समुद्रमा डुमुल्की मार्न थालेँ। 6 बजेतिर चालिसे दाई आए। उनले सोफामा बस्दै भने, सरलाई सूचना आएको छ, भोलि बिहान 10 बजे अफिसमा हाजिर हुनुपर्ने भयो। म हजुरलाई लिन आउँछु। भइहाल्छ नि दाई, मैले छोटो जवाफ दिएँ अनि फेरि भने, दाई हामी सपिङ कतिखेर जाने? हजुर तयार हो भने जाउँ अब। हामी सी बिल्डिङबाट निस्किएर थोरै अगाडिबाट दायाँतिरको सानो गल्लीतर्फ मोडियौँ। हिँड्ने क्रममा हाम्रो संवाद जारी नै थियो। बाटोहरू त सबै साँगुरा साँगुरा रहेछन् है दाई? हो नि सर, ठाउँ नै सानो छ, ठुलो गाडी र बाटोको खासै आवश्यकता पनि पर्दैन। अनि दाई यति समसान चाहिँ सुनसान सुनसान छ त। 6 बजेबाट 8 बजेसम्म यहाँ धेरै पसलहरू बन्द हुन्छन् साँझको प्रार्थनाका लागि। करिब 15 मिनट हिँडेपछि हामी मालेको अर्कोपट्टिको किनारा छेउ सानो पार्कमा पुग्यौँ। त्यहाँ ठुलो मालदिभियन झन्डा थियो। यो पार्कलाई झुमुरी मैदान भन्छन् सर। अङ्ग्रेजीमा रिपब्लिक स्क्वायर, नेपालीमा चाहिँ झन्डा पार्क। दाई मालदिप्समा नेपालीहरू कति होलान्? 5-6 हजारको हाराहारी होलान् सर। सबैभन्दा धेरै कुन मुलुकका कामदारहरू छन् नि? बङ्गलादेशका छन् सर। हामी बोल्दै समुद्रको किनारको बाटो हिँडिरहेका थियौँ। दाईले भने, यो बाटो मालेको रिङ रोड हो सर। यसले मालेलाई किनारै किनार चक्कर लगाउँछ। अनि यो हामी अघिल्तिरको चाहिँ यहाँको भिभिआइपी जेट्टी हो। यसलाई प्रेसिडेन्टल जेट्टी भन्छन्। हामी बिहान उत्रिएको जेट्टी पूर्वतिर पर्छ। यहाँबाट जेट्टी नम्बर सुरु हुन्छ। ऊ त्यो 1 नम्बर जेट्टी हो।
हामी फर्केर एकछिन झन्डा पार्कमा बस्यौं। केही बेर चुरोट तान्दै समुद्रको छाल हेऱ्यौं। घडीले 8 बजाएपछि बिस्तारै चहल पहल बढ्न थाल्यो अनि हामी पनि उठेर नजिकैको सपिङ मार्टतर्फ लाग्यौं। मार्टको अगाडि बोर्डमा लेखिएको थियो एसटिओ पिपल्स चोइस। सपिङ सकेर निस्कँदा बाहिर भिडभाड निकै बढिसकेको थियो। भिड छिचोल्दै हामी कोठा फर्कियौं। अनि सरको बिहे भयो? सामान मिलाइसकेर सोफामा बस्दै गर्दा दाइले प्रश्न राखे। मैले हल्का मुस्कुराउँदै भने, छैन दाइ, 22 वर्षमा ब्याचलर सकेर विदेशिएको 4 वर्षदेखि प्रमोसनको पछाडि दगुरिरहेको छु। बिहेको बारेमा सोच्न फुर्सद नै निकाल्न सकेको छुइनँ। अनि सरका दाजुभाइ दिदीबहिनी कोही छैनन्। अनि आमा बुबा? म सानै छँदा बित्नुभयो। मलाई काका काकीले हुर्काउनु भएको। काका काकीले एउटा बहिनी र एउटा भाइ उपहार दिनुभएको छ। मैले विषयान्तर गर्दै भने, दाइ कफी पिउँ होइन? दाइले घडी हेर्दै भने, 10 बजिसकेछ, पछि पिउँला सर, म जान्छु। एक कप कफी पिउँदा कति समय जान्छ र दाइ? दाइले आफ्नो पेट मुसार्दै भने, होइन सर, बरु केही खाउँ, कफीले भोक मेटिँदैन। दाइलाई भोक लागेको रहेछ। मैले दुईवटा चाउचाउ बनाएँ। चाउचाउ खाएर दाई हतारमा निस्किए। दाई गएपछि मैले कपडा चेन्ज गरेँ। छोटो कालो बक्सर र काले टी सर्ट लगाएँ। एक कप कालो कफी बनाएँ अनि बाल्कोनीको कालो कुर्सीमा बसेर कालो कफी पिउँदै कालो आकाशमा चम्किरहेका राता तारा र झिलिङ्गिली आइल्यान्डतिर आँखा डुलाएँ। हेर्दा हेर्दै म जताततै धुवै धुवाँ देख्न थालेँ। घर जलिरहेका छन्, समुद्रमाथि डुङ्गा जलिरहेका, आकाशमा तारा जलिरहेका छन्, जताततै धुवाँ पुत्ताइरहेछ। लौन के हुन लाग्यो? म आत्तिसकेको थिएँ। झट्ट स्ट्रेमा चुरोट देखेँ जुन मेरो आँखै अगाडिबाट पुत्ताइरहेको थियो। चिसो भइसकेको कफीको अन्तिम सुरुप लिएर म कोठा फर्किएँ। चालिसे दाईले एउटा सिम दिएका थिए। दुबईको do SIM निकालेर मालेको धिरागो सिम आफ्नो फोनमा घोसार्दै गर्दा मैले काका काकीलाई सम्झिएँ। उहाँहरूलाई त खबर गर्नै भोलेछु। रातिको 11 बज्ने लागेको थियो। नेपालमा त 12 बज्न लागेको थियो। 12 बजे राति भूत डुल्ने बेलामा फोन गर्न मन लागेन। माघको महिना नेपालमा त चिसो हुन्छ, मालदिप्समा भने पत्तै नहुने। फोनको सेटिङ मिलाएर चार्जमा राखेँ अनि बत्ती निभाएर बिस्तारामा पल्टिएँ। बिहान उठ्दा पलङको सिरानमा राखिएको मेरो हाते घडीले 7:30 बजाइसकेको थियो। उठेर जिउ तन्काउँदै बाल्कोनीमा निस्केर बाहिर आँखा डुलाउन थाले। सूर्यको किरण समुद्रको लहरमा चम्किरहेको थियो। अघिल्लो दिन मैले ख्याल गरिनछु, बाल्कोनीबाट करिब 300 मिटरको दूरीमा पश्चिमतिरबाट समुद्रको पानी ल्याएर मालेको जमिनमा लगभग रानी पोखरी जत्रै पोखरी बनाइएको रहेछ। त्यहाँ थुप्रै डुङ्गाहरू थिए। केही बेर दृश्यावलोकन गरेर म कोठामा फर्किएँ अनि काकालाई फोन लगाएँ। हेलो काका, ढोक गरेँ। भाग्यमानी भएस्, राम्ररी पुगिस् नि? तेरो फोन नआएर तेरी काकी आत्तिँदै थिए। हजुर काका, राम्ररी नै आइपुगेँ। त्यता सबै ठिक छ नि? ठिक छ बाबु, हिजो तेरो नयाँ घरको भाडा उठाउन गएको थिएँ। घर फोहोर राख्ने रहेछन्, मैले सम्झाइवरी आएको छु, अरू सबै ठिक छ। ए अनि काकीलाई दिनुहोस् न त। एकान्छी ला बाबुको फोन। हेलो काकी, ढोक गरेँ, भाग्यमानी भएस्। पुग्दा बित्तिकै फोन गर्नु पर्दैन, म कस्तो आत्या थिएँ। राति पनि फोन आउँछ कि भनेर सिरान राखेर सुत्यौँ। तैँले फोन नै गरिनस्। अनि तँलाई त ठिक छ नि? नयाँ ठाउँमा खानकी कस्तो पाइन्छ कुन्नी? कोठामा पकाउने ठाउँ त छ नि। बाहिरको नखाएस्, दुबईमा जस्तै कोठामा पकाएर खाएस्। तेरो पेट ठिक छैन, तँलाई थाहा छ नि। हुन्छ काकी हुन्छ, तपाईँ चिन्ता नलिनुहोस्, अब म केटाकेटी छैन। अनि बहिनी खोइ त? ज्योति त ट्युसन पढ्न गएकी छे। किरणले के गर्दैछ त? ऊ पनि ट्युसन गएको छ। ए ठिकै छ काकी, म शुक्रबार छुट्टीको दिन फोन गर्छु, अहिले राखेँ है। ल ल, आफ्नो ख्याल राख्नु, आजकल फोन कम्ती आउँछ तेरो, हामीलाई अत्यार लाउँछ, फोन गर्दै राखेस्। हुन्छ काकी, ल राखेँ है। ल ल बाबु राख। फोन सोफामा राखेर म बाथरुम छिरेँ। फ्रेस भएर आएँ अनि ब्रेडका दुईवटा स्लाइस टोस्टरमा राखेँ। कितलीको पानी तताएँ अनि एक कप चिया बनाएँ। ब्रेड र चिया सकाएर म अफिसका लागि तयार हुन थालेँ। सर्टलाई प्यान्टभित्र हालेर लगाउँदा ऐनामा मेरो भुँडी थोरै पुट्ट देखियो। भुँडीलाई भित्र तानेर दायाँ बायाँ कोल्टे पर्दै ऐना हेर्न थालेँ। मनमा नै सोचेँ, थोरै भुँडी घटाउन सके त म ह्यान्डसम नै देखिन्थेँ। ढोकाको घन्टी बज्यो। चालिसे दाई आइपुगेछन्। गुड मर्निङ सर, मालदिप्सको पहिलो रात कस्तो रह्यो? गुड, मिठो निद्रा पर्यो। सर, हजुरको पासपोर्ट पनि बोक्नुहोस् है। मैले ह्यान्डब्यागबाट पासपोर्ट झिकेर त्यसको गाता पल्टाएँ।
6 महिना अघि बनाएको डिजिटल पासपोर्टको फोटोमा मेरो अनुहार अलि नराम्रो देखिएको थियो। म पासपोर्टको पाना पल्टाउँदै गएँ। युएई लेखिएको छाप भएका पाना हुँदै हवाईजहाज ल्यान्डिङ गर्न लागेको साङ्केतिक चित्रसहित निलो मसीले माल्दिभ्स इमिग्रेसन र रातो मसीले 18 जनवरी 2015 तारिक लेखिएको छापसम्मका पानाहरू फक्रिँदै गए। म अन्तिमतिरको पानामा भएको श्रम स्वीकृतिको स्टिकरलाई औँलाले मुसार्दै थिएँ। जाउँ सर, चालिसे दाइले मेरो ध्यान भङ्ग गरे। दुबईको मिर्दिप मलमा किनेको अफिस ब्यागको खल्तीमा पासपोर्ट राखेर हामी कोठाबाट निस्कियौँ। बिल्डिङबाट तल झरेर हामी पश्चिम मोडियौँ। थोरै अगाडि इन्दिरा गान्धी मेमोरियल अस्पताल रहेछ। त्यहाँबाट हामी उत्तर मोडियौँ। केही समय अगाडि बढेपछि फराकिलो र ठूलो बाटो देखियो। यसलाई मेझिदी मागु भन्छन् सर। मागु भनेको मार्ग हो। यो माले सहरको बीचबाट पूर्वी किनारादेखि पश्चिम किनारासम्म लम्बिएको छ। हरियो बत्ती बलेपछि हामीले त्यो बाटो काट्यौँ। हामी त्यहाँबाट थोरै अगाडि बढ्यौँ। पश्चिम फर्किएको पहेँलो भवन अघि पुगेपछि फेरि दाइले भने, यही बिल्डिङमा छ सर हाम्रो अफिस। मेरो कोठाबाट अफिस नजिकै रहेछ। बिल्डिङको तल बोर्डमा लेखिएको थियो मार्बल बिल्डिङ। हामी मार्बल बिल्डिङभित्र छिर्यौँ। भित्र मार्बल होटल पनि रहेछ। रिसेप्सन डेस्कमा बसेका केटी हामीलाई हेरेर मुस्कुराए। त्यहाँ अरू पनि अफिसरहरू रहेछन्। दाइले लिफ्ट बोलाए। लिफ्टमा 8 सम्म बटन थिए। हाम्रो अफिस चौथो तलामा रहेछ। लिफ्टको ठिक अगाडि भर्याङ थियो। दाहिनेतिर एउटा ढोका। ढोकामाथिको सानो बोर्डमा लेखिएको थियो स्माइल सप्लाई सेन्टर। दाइले मलाई भित्र लगेर रिसेप्सनको छेउको सोफामा बस्ने इसारा गर्दै उनी पश्चिमतिरको ढोकाबाट भित्र छिरे। अघिसम्म नदेखिएकी रिसेप्सनिस्ट उत्तर पश्चिमको ढोकाबाट निस्किए। त्यो ढोकाभित्र सानो गल्ली थियो। रिसेप्सनिस्ट हिस्सी परेकी राम्री थिए। उसको आकर्षक शरीर थियो अनि हिँडाइमा लचकता पनि। उसले मलाई हेरेर मुस्कुराउँदै आउनुको कारण सोधी। मैले आफ्नो छोटो परिचय दिएँ। म आलोक शर्मा, दुबईबाट। ओहो सर, माल्दिभ्समा तपाईँलाई स्वागत छ। श्रीमान इस्माइल तपाईँलाई नै कुर्दै हुनुहुन्छ। रिसेप्सनिस्टको मुस्कान र जवाबसँगै आयो। म मुस्कुराउन खोज्दै गर्दा दाई आइपुगे। उनले रिसेप्सनिस्टलाई हेर्दै भने, मर्निङ जेसिका। जेसिका पनि मर्निङ चालिसे भन्दै मुस्कुराई। केटीको मुस्कानमा दम थियो। दाइले मलाई बोसको कोठातिर लगे। हामी पश्चिमतिरको ढोकाभित्र पस्यौँ। ढोकाभित्र अर्को हल रहेछ। हलका चारवटा टेबलमा कर्मचारीहरू काम गरिरहेका थिए। त्यो हलको सिधा पश्चिममा एउटा सानो क्याबिन थियो भने हलबाट दक्षिणतिर एउटा ठूलो क्याबिन थियो। हामी दक्षिणतिरको क्याबिनभित्र छिर्यौँ। मलाई देख्ने बित्तिकै कुर्सीमा बसिरहेका इस्माइल अलि मुस्कुराउँदै उठे अनि मसँग हात मिलाउँदै बोले, स्वागत छ आलोक, आशा छ तिम्रो यात्रा सुखद रह्यो। इस्माइल सानो कदका, श्याम वर्णका, हँसिला, फरासिला र खुलस्त कुरा गर्ने स्वभावका थिए। उनीसँग मेरो पहिलो भेट 2 वर्ष अघि दुबईमै भएको थियो। उनी गल्फ फुड एक्जिबिसनमा गएका थिए। अघिल्लो साल त्यही एक्जिबिसनमा भेट भएको थियो। त्यो वर्षको गल्फ फुड फेब्रुअरी 8 मा सुरु हुँदै थियो। मैले दुबईमा काम गर्ने कम्पनीबाट उनले सामान आयात गर्थे। उनको सेल्स मैले नै हेर्थे। उनले मेरो कामको क्षमता र अनुभव देखेका थिए। धेरै रिसोर्टहरूसँग मैले राम्रो व्यापारिक सम्बन्ध कायम गरेको कुरा पनि उनलाई थाहा थियो। त्यसैले उनले मलाई राम्रो प्याकेजको अफर गरेका थिए, जसलाई मन्जुर गरेर म माल्दिभ्स पुगेँ। धन्यवाद सर, यात्रा सुखद नै रह्यो। उनले दाइतिर हेर्दै भने, चालिसी शरीफलाई दुईवटा कफी पिलाउन भन न है। इस्माइललाई हुन्छ सर भन्दै दाइले मेरो कुइनोमा हातले छुँदै मलाई भने, सर म आफ्नो क्याबिनमा जान्छु, अहिले भेटौँला है। चालिसे दाई निस्केपछि इस्माइलले मलाई बस्ने इसारा गर्दै कुरा अघि बढाए। हामी करिब 1 घण्टा जति कुराकानीमा व्यस्त भयौँ। उनले मेरो कामका बारेमा र आफ्नो अपेक्षाका बारेमा मलाई पुनः स्मरण गराए। हामीले टेलिफोन र इमेल मार्फत पहिले नै धेरै संवाद गरिसकेका थियौँ। हामी बीच सम्झौता भएको थियो। केही समयको भलाकुसारीपछि अलीले मलाई आफ्नो क्याबिन बाहिर लिएर गए। उनले सबै डिपार्ट घुमाएर सबैसँग मेरो परिचय गराए। अन्त्यमा उनले सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टमा लगे, जुन मेरो कन्ट्रोलमा आउँदै थियो। कोठाभित्र 3वटा टेबल थिए। ती टेबलको उत्तरतिर एउटा सानो क्याबिन थियो। इस्माइलले त्यहाँ पनि सबैसँग परिचय गराए। उनले मेरो नजिकै उभिएको एउटा भर्खर 20-22 वर्षको केटोलाई देखाउँदै भने, ऊ यो डिपार्टमेन्टको कोअर्डिनेटर ताउसिन इब्राहिम तिम्रो विशेष सहयोगी हुनेछ। मैले जवाफमा मुस्कुराउँदै हवस् भने अनि ताउसिनतिर हेर्दै मुस्कुराएँ।
त्यसपछि मलाई मेरो क्याबिन देखाउँदै इस्माइलले भने, तिम्रो क्याबिन यही हो, आशा छ तिमीलाई कम्फर्टेबल हुनेछ। मैले मुस्कुराउँदै भने, राम्रो रहेछ सर, मन पर्यो। इस्माइलले स्माइल दिँदै भने, बेस्ट अफ लक, म विश्वस्त छु यो कम्पनीले तिमीबाट गरेको आशा र आकाङ्क्षामा तिमी खरो उत्रिनेछौ। म पुरा कोसिस गर्नेछु सर। अगाडिको कुर्सीमा बसेर इस्माइलले मलाई मेरो कुर्सीमा बस्न आग्रह गर्दै भने, यसको अलावा हाम्रो लेजिस्टिभ टिम र लोकल पर्चेजिङ टिम चाहिँ वायर हाउसमै छ, फुर्सदमा गएर हेर्न सक्छौ। ताउसिनले मद्दत गर्नेछ। हाम्रो इम्पोर्ट मैले नै हेर्ने गरेको छु, तिमीलाई थाहा नै छ। हजुर, मलाई थाहा छ, मैले जवाफ दिएँ। त्यसपछि इस्माइलले भने, ल्यापटपमा तिम्रो अफिसियल इमेल एड्रेस तयार छ, salesmanager@isc.mv। यो हाम्रो पुरानो इमेल एड्रेस हो, तिमीभन्दा पहिलेको म्यानेजरले पनि यही चलाउँथ्यो। अब तिमीले आफ्नो सिग्नेचर राखेर काम सुरु गर्न सक्छौ। हवस् सर, मैले छिटो उत्तर दिएँ। इस्माइल कुर्सीबाट उठ्दै बोले, केही समस्या परे मेरो ढोका सधैँ खुल्लै रहन्छ, तिमीलाई फेरि एकपटक बेस्ट अफ लक। मैले धन्यवाद भने। उनी आफ्नो क्याबिनतिर गए। इस्माइल गएपछि मैले ल्यापटपतिर ध्यान केन्द्रित गरेँ। एचपी प्रोबुक 4540 एस मोडेलको ल्यापटप खुल्लै थियो। बिहानसम्मका इमेलहरू कसैले रिड गरिसकेको रहेछ। केही इमेलहरू डाउनलोड हुँदै थिए। नयाँ इमेलमा क्लिक गरेँ। नयाँ विन्डो खोल्यो। माथितिर दायाँ भागमा सिग्नेचर लेखिएको ठाउँमा क्लिक गरेँ। मिल्टन सिवास्टन पुरानो म्यानेजरको सिग्नेचर रहेछ। त्यसलाई एडिट गरेर आलोक शर्मा बनाए। अरू विवरण त उही नै थियो। Sales manager, Ismail supply centre. तल इमेल ठेगाना र फोन नम्बर थियो। फोन नम्बर डिलिट गर्नै लाग्दा चालिसे दाई आइपुगे। उनको हातमा स्यामसुङ डिओसको सानो स्मार्टफोन थियो। उनले त्यो फोन मलाई दिँदै भने, सर, यो हजुरको अफिसियल फोन, सेल्स म्यानेजरहरूले प्रयोग गर्ने नम्बर यही हो। मैले फोन समातेर सिग्नेचरमा भएको नम्बर पढेर सोधेँ, यही हो दाई यसको नम्बर? हो सर, दाईले मुन्टो हल्लाउँदै जवाफ दिए। मैले सिग्नेचरको नम्बर डिलिट नगरी सेभ गरेँ। सर, भिजा र आइडीका लागि पासपोर्ट दिनुहोस्। मैले झोलाबाट पासपोर्ट निकालेर दिएँ। दाई निस्कने लागेका थिए। उनलाई बोलाएर भने, दाई सुन्नु न, मेरो अपार्टमेन्टमा वाइफाई जोड्न पर्यो, मद्दत गर्नुहोस् न। हुन्छ सर, म तुरुन्तै मेसो मिलाइदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस्। दाई निस्किए। म इमेलतिर नजर डुलाउन थालेँ। धेरैजसो इमेलहरू मैले दुबईमै चिनेका रिसोर्टबाट आएका थिए। केही पर्चेज अर्डरहरू र केही सामान इन्क्वायरी इमेलहरू भर्खर डाउनलोड भएका थिए। ती सबै इमेलहरू सेल्स कोअर्डिनेटरको इमेलमा पनि कपी भएका थिए। मैले ताउसिनलाई बोलाएर देखाएँ। ताउसिनले भन्यो, these all emails are taken care of. त्यसपछि मैले ताउसिनलाई भने, के तिमी मलाई हामीले डिल गर्दै आएका रिसोर्टहरूको लिस्ट, हाम्रो प्रोडक्ट लिस्ट र तिनीहरूको सेल्स प्राइसको लिस्ट दिन सक्छौ? स्योर सर। ताउसिनले लिस्ट दियो। मैले एक सरको सबै हेरेँ। दिउँसो दाई र मैले मार्बल क्याफेमा लन्च गऱ्यौँ। साँझ 5 बजेतिर हामी सँगै अफिसबाट निस्कियौँ। जे होस्, अफिसको पहिलो दिन राम्रैसँग बित्यो। हामी बिहान आएको बाटो फर्किँदै थियौँ। इन्दिरा गान्धी मेमोरियल हस्पिटल अगाडि पुगेपछि मैले सोधेँ, यो इन्डियाले फन्डिङ गरेको अस्पताल हो र दाई? हो सर, मान्छेहरू यसलाई छोटकरीमा IGMH भन्छन्। अस्पतालबाट बायाँ लागेर 200 मिटर जति हिँड्दा मेरो कोठा पुगिन्थ्यो भने सिधै 200 मिटर जति अगाडि हिँड्दा भिलिङ्गिली जाने डुङ्गा लाग्ने जेटी पुगिँदो रहेछ। दाइले हातले इसारा गर्दै भने, ऊ सिधा अगाडि धेरै स्कुटरहरू पार्किङ गरेको छ नि सर, त्यो त्यहाँनिरबाट 10-10 मिनटमा झिलिङ्गिली जाने डोनी छुट्छ। डोनी? हजुर सर, मान्छे र सामान ओसार्ने छोटो दूरीमा चल्ने डुङ्गालाई यहाँको भाषामा डोनी भन्छन्। मैले प्रश्न गरेँ, डोनी राति कति बजीसम्म चल्छ? रातभरि चल्छ। राति 1 बजेपछि आधा आधा घन्टामा अनि 2 देखि बिहान 5 बजेसम्म एक एक घन्टामा चल्छ सर। जाउँ दाइ, एकछिन मेरै कोठातिर कफी पिउनुपर्छ। हामी मेरो कोठातिर जाने गल्ली अर्थात् बुरुजु मागुतिर मोडियौँ। हिँड्दा हिँड्दै मैले भने, दाइ, मालदिभियन भाषालाई देवही भन्छन् होइन? हो सर, यहाँको बारेमा अलिअलि त मलाई पनि थाहा छ। मैले हल्का गफ दिएँ। जे हो, सूचना र प्रविधिले मान्छेलाई बाटो बनाएको छ। कोठामा पुगेपछि मैले दाईको नम्बर मागेँ। उनले मेरो नम्बरमा मिसकल गरिदिए। मैले हाँस्दै उनको नम्बर सेभ गरेँ। मोबाइल हलको टी टेबलमा राखेर म फ्रेस हुन बाथरुम छिरेँ। अफिसको मोबाइल भने अफिसमै राखेर आएको थिएँ। म फ्रेस भएर निस्कँदा दाइले कफी तयार गरिसकेका रहेछन्। प्लेटमा कालो ओरियो बिस्कुटका पाताहरू पनि थिए। एक पाता बिस्कुट मुखमा हालेर कफीको कप समातेर म बाल्कोनीतर्फ लागेँ। दाई पनि पछि पछि आए।
सेतो कागजको गोलाइमा आगो लगाएर धुवाँ उडाउँदै मैले भने, दाई आज मलाई कहाँ घुमाउनुहुन्छ? दाईले धुवाँसँगै मन्द मुस्कान छोडे। एकछिन मासी बिल्डिङबाट निस्किएर हामी सिधा दक्षिण लाग्यौँ। थोरै अगाडि गएपछि दाहिनेतिर सामान बोक्ने डोनीहरूले भरिएको जेट्टी देखियो। दाइले जेट्टीतिर हेर्दै भने, यसलाई टी जेट्टी भन्छन् सर। रिसोर्टहरूबाट सामान लिन डोनीहरू यहाँ आउँछन्। त्यो टी जेट्टी रानीपोखरी जत्रै थियो। दाइले फेरि पश्चिमतिर हेर्दै भने, ऊ त्यही हो झिलिङ्गिली फेरि टर्मिनल। म त्यहीँबाट डोनी चढेर कोठा जान्छु सर। मेरो मस्तिष्कमा अलिअलि मालेको नक्सा कोरिँदै गयो। हामी मालेको दक्षिणी किनारै किनार पूर्वतिर लाग्यौँ। किनारामा लहरे बसेका सयौं डोनी र स्पिड बोटहरू थिए। रिङ रोडको छेउमा ठाउँ ठाउँमा घुम्ती पसलहरू पनि थिए। त्यहाँ पान र नरिवलका ताजा पानी पाइँदो रहेछ। हामी पूर्वतिर अगाडि बढ्दै गयौँ। मालेको ठिक दक्षिण पूर्वमा रिङ रोडदेखि लगभग 40 फिट पर समुद्रको किनारामा 30-35 फिट अग्लो स्टिलको मोटा मोटा रडहरूको स्तम्भ खडा गरिएको रहेछ। म त्यसलाई हेर्दै थिएँ। दाइले भने, यो सुनामी मेमोरियल टावर हो सर। सन् 2004 को डिसेम्बरमा आएको सुनामीले मालेमा सबैभन्दा पहिले यही ठाउँमा हानेको थियो। यो टावरमा खडा भएका प्रत्येक रड सुनामीमा परेर ज्यान गुमाएकाहरूको सम्झनामा खडा गरिएका हुन्। त्यति बेला 108 जनाले ज्यान गुमाएका थिए। त्यसैले यहाँ 108 रड छन्। एउटा रडमा एकजनाको नाम कुदिएको छ। हामी बाटोमा निस्किएर स्तम्भबाटै थोरै दक्षिण पश्चिम हुँदै किनारामा समुद्री छाल रोक्न बनाइएको सिमेन्टको बाँधमाथि गएर बस्यौँ। मेरो अपार्टमेन्टको बाल्कोनीबाट दक्षिण पूर्व समुद्रमा देखिएका दुईवटा टापु त्यहाँबाट अझ स्पष्ट देखिएका थिए। दाइले एउटा टापुतिर देखाउँदै भने, यो ताज एक्जोटिका रिसोर्ट हो सर। यसमा विनोद चौधरीको पनि सेयर छ रे। उनले फेरि अर्को टापुतिर देखाउँदै भने, त्यो एम्बुदु भिलेज रिसोर्ट हो, 3 स्टारको मात्रै हो क्यारे। त्यसको वाटर भिल्ला छैन, त्यसैले यहाँबाट हेर्दा रिसोर्ट जस्तो देखिँदैन। दृश्यावलोकन गर्दा गर्दै दाइले गोजीबाट क्यामेल लाइटको एउटा खिल्ली निकालेर मलाई दिए अनि एउटा आफूले सल्काए। त्यति बेला डुब्ने लागेको घामलाई माले सहरले छेकिसकेको थियो। निलो समुद्र बिस्तारै कालो हुने तर्खरमा थियो। मैले आफूलाई समुद्रबाट बाटोतिर फर्काएँ। किनारे किनार घुमेको रिङ रोडमा स्ट्रिट लाइट बलिसकेको थियो, तर पुरै अँध्यारो भने भइसकेको थिएन। दाई समुद्रतिरै फर्किएर फोनमा औँलाहरू कुदाउँदै थिए। मैले सोधेँ, दाई यो रोडको नाम नै रिङ रोड हो कि? दाइले मोबाइलको स्क्रिनबाट आँखा निकालेर मलाई हेर्दै भने, होइन, यसको नाम बोडु ठाकुर रुफानु मागु हो। दाइले फोन लगाउँदै दुई चार पाइला सारेर भने, सर एकैछिन है। दाई मबाट अलि दूर भए। म यताउति हेर्न थालेँ। सुनामी टावरको फेदमा केही मान्छेहरू घुमिरहेका थिए। बादमा बसेका केही युगल जोडीहरू प्रणय लीलामा डुबिरहेका थिए। रिङ रोडको छेउ हुँदै मान्छेहरू आवतजावत गरिरहेका थिए। कोही बच्चा डोर्याउँदै, कोही बच्चा च्याप्दै त कोही कुममा कुम जोडेर लहसिँदै सुस्त सुस्त हिँडिरहेका थिए। आसपासमा एक्लै टहलिरहेका पनि देखिन्थे। कति बेला घुम्रो कपाल भएका केटाहरूको हुल आइपुग्थ्यो त कति बेला फक्रिएपछि पहिलोपटक पराग सेचनका लागि तयार भएका फूल जस्ता हिजाबभित्र मुस्कुराइरहेका सुन्दर युवतीहरू, फाटफुट्ट पर्यटकहरू पनि हिँडिरहेका थिए। हेर्दा हेर्दै अँध्यारो भइसकेछ। रिङ रोड पारी सानो पार्कमा बसेका मान्छेहरू पनि सल बलाउन थाले। सहर बत्तीको उज्यालोमा झिलिमिली भएको थियो। दाई मलिन मुहार लिएर मेरो छेउमा आइपुगे। मलाई सोध्नै कर लाग्यो, के भयो दाई? दाईले चुरोट सल्काएर तान्दै भने, त्यस्तो केही होइन सर। उनलाई केही त भएको थियो तर भन्न चाहेनन्। मैले पनि कर गरिनँ। लगभग 1-1.5 किलोमिटर टाढा समुद्रमा लम्पसार परेको इब्राहिम नासिर अन्तर्राष्ट्रिय हवाई अड्डाबाट आइरहेको उज्यालो हेर्दै मैले मनमनै अनुमान लगाएँ। हवाई अड्डा मालेको उत्तर पूर्व दिशामा उत्तर पश्चिमबाट दक्षिण पूर्व लम्बेतान पसारिएको हुनुपर्छ। अचानक जुरुक्क उठेर दाइले पुठाको धुलो टकटकाउँदै भने, अब सुस्त सुस्त जाउँ सर। मैले हवाई अड्डाबाट नजर हटाएर दाइको अनुहारमा पुर्याएँ। दाइले धुवामा उडाउन नसकेको मलिनता आफूभित्र कतै गाडिसकेका थिए। हामीले रिङ रोड समात्यौँ अनि सुनामी टावरलाई दाहिनेतिरबाट पछाडि पार्दै उत्तरतिर लाग्यौँ। किनारामा ठुल्ठुला छालहरू उचालिने र पछारिने गर्दै थिए। दाइले भने, यो मालेको सर्फिङ एरिया हो सर। थोरै अगाडिबाट हामी रिङ रोडसँगै अघि बढ्यौँ। केही अगाडि हाम्रो दाहिनेतिर रोडबाट करिब 100 मिटर टाढा 100 मिटर जति लामो र 50 मिटर जति चौडा पोखरीमा मान्छेहरू पौडी खेलिरहेका थिए। त्यो अर्धवृत्ताकार पोखरी र समुद्रलाई सिमेन्टले बनेका टेट्रापोडले छुट्याएको थियो।
टेट्रापोडमा मच्छिँदै आएका समुद्रका छालहरू ठोकिन्थे र थचिन्थे। यसरी थचिँदा आधा पानी पोखरीमा खस्थ्यो त आधा समुद्रमा नै फर्किन्थ्यो। टेट्रापोडमा ठोकिएका छालहरू हेर्दै दाइले भने, जब समुद्रको सतह बढ्छ तब यो टेट्रापोडको बार डुब्छ। त्यति बेला पोखरी र समुद्र एउटै देखिन्छ। यसलाई आर्टिफिसियल विच भन्छन्। हामी उभिएको रोडदेखि पूर्वतिरको यो भाग समुद्र पुरेर बनाइएको हो। दाइले अनुभवी गाइडले जसरी नै सरसर्ती बताए। आर्टिफिसियल विचको उत्तरतिर दुईवटा र दक्षिणतिर एउटा रेस्टुरेन्ट देखियो। त्यहाँ केटाकेटी खेल्ने एउटा सानो पार्क पनि थियो। हामी रिङ रोड हुँदै अझै अगाडि उत्तरतिर हिँड्यौँ। बाटोको देब्रेतिर इन्डियन स्टेट ब्याङ्कको बोर्ड देखियो। रिङ रोड र किनाराको बीचमा कतै 100 त कतै 200 मिटरको दूरी थियो। बीचमा कतै सानो फुटसल मैदान त कतै भलिबल मैदान थिए। कतै खाली जमिन र बुट्यानहरू थिए। सुनामी टावरबाट लगभग 700-800 मिटर हिँडेपछि रिङ रोड बायाँ अर्थात् पश्चिमतिर मोडियो। हामी मालेको उत्तर पूर्व दिशामा पुगेका रहेछौँ। त्यहाँबाट हवाई अड्डा अझै नजिक देखियो। रिङ रोड समातेर मालेको उत्तरी किनारा हुँदै हामी पनि पश्चिमतिर लाग्यौँ। थोरै अगाडि हिँडेपछि हाम्रो दाहिने भागमा थुप्रै ससाना रेस्टुरेन्टहरू देखिए भने देब्रे भागमा एउटा पेट्रोल स्टेसन देखियो। हामी अझै अगाडि बढ्यौँ। दायाँतिर एउटा भवनमा टाँगिएको बोर्डमा हुलुमाले फेरी टर्मिनल लेखिएको थियो। दाइले त्यता देखाउँदै भने, यो टर्मिनलबाट हुलुमाले भन्ने आइल्यान्ड गइन्छ। त्यो आइल्यान्ड एयरपोर्टको ठिक उत्तरतर्फ पर्छ। यहाँबाट 20 मिनटमा पुगिन्छ सर, कुनै दिन जाउँला। दाइले गाइडको भूमिका निभाइरहेका थिए। हुलुमाले फेरी टर्मिनल सकिएपछि समुद्रको किनारा रिङ रोडमै टाँसिन आइपुग्यो। थोरै अगाडि अघिल्लो दिन म एयरपोर्टबाट आउँदा उत्रिएको जेटी थियो। एयरपोर्ट जेटीभन्दा थोरै अगाडि रोडको दायाँतिर समुद्र पुरेर सानो बगैँचा बनाइएको रहेछ। दाइले त्यता देखाउँदै भने, यो फिसरम्यान पार्क हो सर, माझी दाईको बगैँचा। हामी अझै अगाडि हिँड्दै गयौँ। बायाँतिर मरिसस ब्याङ्क, सिलोन ब्याङ्क र मालदिप्स ब्याङ्क देखिए। अलि अगाडि एउटा शानदार भवन देखियो। अगाडि अगाडि हिँडिरहेका दाइले रोकिएर भने, यो राष्ट्रपतिको कार्यालय हो सर। हामी त्यो राष्ट्रपति कार्यालय हेर्दै अगाडि बढ्यौँ। केही अगाडि बायाँतिर अग्लो पुलिस बिल्डिङ देखियो। पुलिस बिल्डिङ कटेपछि हामी मालदिप्सको ठूलो झन्डा ठड्याइएको ठाउँ झुमुरी मेडान अर्थात् झन्डा पार्कमा पुग्यौँ, जसको अगाडिपट्टि किनारामा प्रेसिडेन्ट जेटी थियो। सुनामी टावरदेखि किनारे किनार झन्डा पार्कसम्म करिब 1.5 किलोमिटर हिँडियो। पार्कको वातावरण सुनसान थियो। नजिकैको मस्जिदबाट इसान माझीको आवाज आइरहेको थियो। हामी त्यहाँ केही बेर बस्यौँ। समुद्र कालो देखिन्थ्यो, हवाई अड्डा भने झिलिमिली। सर, किनारे किनार यहाँबाट अझै पश्चिम लागे यहाँको लोकल माछा बजार र तरकारी बजार आउँछ। त्यहाँबाट मालेको सीपोर्ट आउँछ र अझै अगाडि हिँडे हामी उत्तर पश्चिममा पुग्छौँ, जहाँ हाम्रो अफिस छ। दाइले किनारे किनार नहिँड्ने निधो गरे। हामी झन्डा पार्कबाट सहरभित्र पस्यौँ। साना साना गल्छी छिचोलेर कोठा पुग्दा 8 बज्नै लागेको थियो। दाइ मेरो कोठामा नपसी झेलेङ्गिली गए। डिनरमा मैले थोरै फ्राई ससेज र दुईवटा ब्रेड लिएँ। बचेको ससेज फ्रिजमा राखेँ अनि कफी लिएर बाल्कोनीमा गएँ। मोटरले तेल पिएर धुवाँ फाले जस्तै म पनि कफी पिउँदै मुखबाट धुवाँ फाल्न थालेँ। त्यति बेला मेरो मन भने मसँग थिएन। त्यसै बेला डोरबेल जोडले बज्यो। को हुन सक्छ यतिखेर? मस्तिष्कमा सम्भावित आगन्तुकको लिस्ट दौडियो। चालिसे दाई र अफिसमा देखेका कर्मचारी बाहेक कोही चिनेको छैन। को आयो होला? बिस्तारै ढोका खोलेर यताउति हेरे, कोही थिएन। सायद कोही झुक्कियो क्यार। फर्किएर म बिस्तारामा उत्तानो पल्टिएँ। सिरानी होचो लाग्यो अनि टाउकाको पछाडि हात राखेर सोच्न थालेँ। काम, सफलता र प्रमोसन र पैसाको पछाडि दौडिरहेको मेरो मस्तिष्कले मेरो मनलाई क्रूर तानाशाहले जस्तै बन्दी बनाएको थियो। मनले बेला बेलामा गुनासो पोखिरहन्थ्यो। सुनामी टावरको छेउतिर युगल जोडीहरू देख्दा मलाई भित्रभित्रै ईर्ष्या र काउकुती लागेको थियो। 25-26 वर्षको वयस्क जिन्दगीमा सफलताका सर्टिफिकेटहरू मात्र च्यापेर निदाउन नसकिँदो रहेछ। मलाई हिजाबमा फुलेका फुलहरूको सुवासले गिज्याइरहेझै लाग्थ्यो। अफिसमा जेसिकाको कोमल हातको स्पर्शले गिज्याएको थियो। दुबईमा मेरो विदाईमा आएकी मीनाक्षीको आँखाले गिज्याएको थियो। नयाँ वर्षको पार्टीमा भेटिएकी अल्काको केसले गिज्याइरहेको थियो। साथीको जन्मदिनको पार्टीमा भेटिएकी स्मिताको हाँसोले गिज्याइएको थियो। राशि दियामा खेलेको होलीमा फाल्गुनीले दलिदिएको रातो अबिरले गिज्याएको थियो। विनिताको मिजासले गिज्याएको थियो। आँचलको सारीमा लप्किएको बदनले गिज्याएको थियो।
कुमारीको बैंसले गिज्याएको थियो। पुष्पाको शरीरबाट आएको मिठो सुगन्धले गिज्याएको थियो। मेरो मन छटपटिन थाल्यो। उठेर बाल्कोनीमा गएर धुवाँ पत्ताउन थाले। बाहिरबाट कालो निसाले पनि गिज्याउन थाल्यो। अर्को दिन अफिसमा इनबक्सका इमेलहरू पढ्दै आवश्यक इमेलहरूको जवाफ दिँदै थिएँ। चालिसे दाई मेरो क्याबिनमा पसे। उनको मुहारमा गाडिएको मलिनता अङ्कुराउँदै थियो। म उनलाई हेरिरहेको थिएँ। उनी बोले, सर, हजुरको कोठामा नेट कनेक्सनका लागि धिरागोबाट मान्छे आउँदैछ, जानुपर्ने भयो। अहिले नै? हजुर, खासमा त केही दिन लाग्छ, तर चिनेको साथी छ, त्यसैले चाँडै भयो। मैले टेबलमा राखेको चाबीको गुच्छा उठाउँदै भने, दाई मिल्छ भने तपाईँ जानुहोस् न, मेरो इस्माइलसँग काम छ, टाइम लिएको छु। दाई हुन्छ भन्दै चाबी समातेर निस्किए। उनको मलिनता पनि उनीसँगै गयो। इमेलहरू पढिसकेर एकछिन ताउसिनले टेबलमा राखिदिएको रिसोर्टहरूको लिस्टमा सरसर्ती आँखा दौडाए अनि इस्माइलको क्याबिनतिर लागे। रिसेप्सनमा जेसिका जस्मिन झैँ मगमगाइरहेकी थिए। उसले मलाई मुस्कानको तिर हानी। मैले पनि फिर्ता गर्ने कोसिस गरेँ। इस्माइलसँग केही महत्त्वपूर्ण विषयमा जानकारी लिएपछि मैले केही समय फाइनान्स कन्ट्रोलरसँग बिताएँ र अरू केही जानकारी लिएँ। त्यसपछि ताउसिनलाई लिएर म स्टोरतिर गएँ। लजिस्टिक डिपार्टमेन्टसँगको परिचयसँगै केही महत्त्वपूर्ण जानकारीहरू लिएँ। फर्किएर क्याबिनमा पुग्दा टेबलमा चाबीको झुप्पो थियो। मलाई देख्न साथ दाइ मेरो क्याबिनमा आए। उनले बाहिरबाट हामी दुवैजनालाई खाजा मगाएका रहेछन्। प्यान्ट्रीमा पुगेर हामीले खाजाको पोको खोल्यौँ। मोमो रहेछ। मैले आश्चर्य मान्दै सोधेँ, यहाँ मोमो पनि पाइन्छ र दाइ? माझी दाईको बगैँचा नजिकै एउटा नेपाली रेस्टुरेन्ट छ सर। मोमो खाँदै गर्दा भने उनको मलिनता पनि लन्च ब्रेकका लागि कतै गए जस्तै लाग्यो। आदरणीय श्रोताहरू, एक सर्को मायाको पहिलो भाग आजलाई यति नै। आशा छ हजुरहरूलाई मनपर्नेछ। यदि केही प्रतिक्रिया भए आफ्नो प्रतिक्रिया कमेन्टमा लेखी हामीलाई सुझाव दिन नभुल्नुहोला। हवस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।